सर।
हजुर।
सर, मैले चुकुलमा एउटा क्वेसन सोध्न मन लागेको थियो क्या सर। जस्तो यो हामीले मानौँ यो तपाईँको नेप्सेमा 250वटा 250-300वटा कम्पनी छ अरे होइन?
हजुर, भन्नुहोस्।
अब तपाईँको आजको दिनमा तपाईँको आरएसआई 40 भन्दा तल कुन कुन कम्पनी छन् भनेर त्यो फिल्टर लगाएर हेर्न मिल्छ कि नै सर?
मिल्छ। ल, म निकालिदिइहालेँ। यो सिकाउनु पनि थियो अलि अगाडि सिकाउनु पनि थियो, अहिले मैले भनिदिइहालेँ है त।
हजुर, जस्तो सर।
त्यसको लागि चाहिँ अब तपाईँ कहाँ जाने भन्दाखेरि चाहिँ प्रो स्क्यानिङ एन्ड ब्याक टेस्टिङमा जाने है।
ल हुन्छ। हजुर।
अहिले कभर गरिदिएँ, यो फुल नै कभर गरिदिन्छु मैले, एउटा स्ट्राटेजी पनि सिकाइदिन्छु यहीँबाट है।
ल हुन्छ।
अनि कस्टम सिग्नल प्रोमा गएँ। अब हजुरले भनेको आरएसआई हो।
हजुर।
आरएसआईको यहाँ डिफल्ट सबै छ। अब आज तपाईँलाई चाहियो कि आजै फ्रेस 40 भन्दा मुनि गएको भन्यो भने यहाँ लेस देन कति गरिदिने, 40 गरिदिने है त। आज 40 भन्दा मुनि गएका कम्पनी कति रहेछन्, कुन कुन रहेछ भन्यो भने एएलबिएसएल, एलआइसिएन है। आज गएको है, यो हिजो 40 भन्दा माथि थियो, आज 40 भन्दा मुनि गयो, बुझ्नुभयो नि? यो भयो। अब अलरेडी भनेको चाहिँ के भन्दाखेरि आज गएको होइन कि तपाईँको चाहिँ हिजो अस्ति नै गइसकेका छन् होइन, अथवा आज पनि गएको हुन सक्छन् भन्यो भने यी सब कम्पनी चाहिँ 40 भन्दा मुनि भएका कम्पनीको लिस्ट आयो है त। बुझ्नुभयो? आरएसआई लेस देन 40 भएका सबै कम्पनीको लिस्ट यहाँ आयो, तपाईँको भएभरको कम्पनी मध्येबाट, बुझ्नुभयो? अब यहाँनिर चाहिँ यो हाम्रो यहाँनिरको पार्ट हो, यसलाई मैले कन्टिन्यू गरिदिएँ होइन, ठ्याक्कै त्यही नै आउँदै थियो जस्तो लागेको थियो। Trading signal and type, pro scanning and back टेस्टिङमा चाहिँ कस्टम सिग्नल प्रोको बारेमा भन्दै कस्टम सिग्नल प्रो सेभ पनि म भनिदिन्छु है त। अब यहाँनिर मलाई चाहिँ एउटा मेरो सेटअप छ, मानौँ एमएसिडी छ अनि सुपर ट्रेन्ड छ है, अनि एमएसिडी छ अनि बोलिङ्गर ब्यान्ड छ अहिलेलाई। सपोज मलाई एमएसिडी पनि कहाँ चाहियो, मलाई अलरेडी गरेँ है, यहाँनिर अलरेडी गरेँ। एमएसिडी कहाँ चाहियो, पोजिटिभ भएको चाहियो। अनि बोलिङ्गर ब्यान्ड पनि यहाँ अलरेडी गरेँ अथवा फ्रेस गरेँ होइन, अथवा अहिले अलरेडी नै गरौँ। अनि त्यसपछि यहाँ मिडिल बोलिङ्गर ब्यान्डभन्दा greater than middle Bollinger band गरेर मैले रन गरिदिएँ भने यो तपाईँको एउटा अल्गोरिदम जस्तो भयो क्या सेटअप। यहाँ यस्तो कम्पनीको लिस्ट आउँछ जुनमा एमएसिडी क्रस भइसक्यो अनि यहाँ बोलिङ्गर ब्यान्डभन्दा माथि पनि लागि छन् भन्ने कम्पनीको लिस्ट आयो है। यो मैले अलरेडी गरे भएर यो आएको। अब मलाई चाहिँ एमएसिडी चाहिँ आज फ्रेस भएको चाहियो अनि बोलिङ्गर ब्यान्डभन्दा माथि भन्यो भने जस्तो सिटिजन र टिपिसी भन्ने आयो दुईवटा होइन। जस्तो यहाँबाट हेर्नुभयो नि एमएसिडी आज फ्रेस क्रस भयो नि हो, अनि बोलिङ्गर ब्यान्ड माथि पहिले नै थियो। अनि सिटिजन पनि हेर्नुभयो नि आज एमएसिडीमा यहाँ हेर्नु त फ्रेस यो ग्रिन देखियो नि त। यसरी चाहिँ हामीले चाहिँ आफ्नो अल्गोरिदम बनाउने हो, आफ्नो रुल बेस्ड ट्रेडिङ गर्ने हो भन्यो भने यहाँबाट चाहिँ आफ्नो सेटअपहरू बनाउने हो है त। मैले अहिले सिम्पल एमएसिडी र बोलिङ्गर ब्यान्डको बनाएँ। यहाँ बुझाउन चाहिँ मलाई गाह्रो हुन्छ अब यो सबै एक्सप्लेन गर्न। हाइब्रिड भनेको चाहिँ बोथ सेटिस्फाई भएको हुनैपर्छ। अब यो कसरी बुझाउने, एटलिस्ट वान चाहिँ आज ट्रु भएको हुनुपर्छ है। यो कुनै पनि आएन, अब यसमा कुरा गरेर भएन है। दुइटै फ्रेस गऱ्यो भने दुइटै आज भएको कम्पनी कुनै छ भन्यो भने छैन नि त। अब मैले बोलिङ्गर ब्यान्ड हटाइदिएँ, एमएसिडी मात्र गरेँ भने त आज एमएसिडी क्रस भएको दुईवटा कम्पनी रहेछ है। त्यस्तै आरएसआई क्रसओभर भनेको नि एउटा हामीले बनाएर राखिदिएका छौँ, यसले पनि मोमेन्टम बेस्ड ट्रेड गर्नलाई हेल्प गर्छ। यसले पनि अब आज कुन कुनमा चाहिँ अलिकति होइन एभरेजमा चाहिँ माथि छ अथवा आरएसआई क्रसओभर भयो भन्ने कम्पनीको लिस्टहरू चाहिँ यहाँ आउँछ है त। यो सिस्टमबाट आउँछ। यहाँ चाहिँ हजुरको काम के हो भन्दाखेरि चाहिँ सुरुमा ब्याक टेस्ट इन्जिनमा उ गर्ने होइन, के गर्ने भन्दाखेरि टेस्टहरू गर्ने होइन, आफ्नो सेटअपहरू। फर इक्जाम्पल अहिले मैले एमएसिडीको पर्फर्मेन्स हेर्न मन लाग्यो भने मैले रन गरिदिएँ, अहिले बाईको मात्रै हेरिरहेको छु। भनेपछि एमएसिडीले कहाँ कहाँ बाई दिएछ त होइन, यो ठिक छ कि छैन, यो ब्याक टेस्ट गर्ने भन्छ यसलाई होइन। एक वर्षको डेटा लागेको छ डिफल्टमा, एक वर्षमा यसले चाहिँ यसरी निकाल्यो है, बुझ्नुभयो नि। पहिला ब्याक टेस्ट गर्ने। अब एमएसिडी र बाई र सेल बोथै हेर्नु पर्यो भने यहाँ बोथ गरेर रन गर्ने, कतिको एक्युरेसी रहेछ त भनेर हेर्नु पर्यो भने अहिले यहाँ डिफल्टमा डिडिबिएल यहीँ बाई दियो, यहाँ सेल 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 दियो, सेल यहाँ बाई दिएपछि अहिलेसम्म सेल देखाएन एमएसिडीले, यो डिडिबिएल आएछ होइन। अब कुनै पनि ब्याङ्किङ सेक्टरमा जाउँ होइन, यहाँ बाई दियो, यहाँ सेल दियो, यहाँ बाई दियो, यसरी चाहिँ ब्याक टेस्ट गर्ने। अनि त्यसपछि चाहिँ अहिलेको एउटा सेटअप मलाई सेभ गर्न मन लाग्यो भने अहिलेलाई म सिम्पल गरेर देखाउँछु। मलाई चाहिँ इएमए क्रस ओभर चाहियो, 5 इएमएले चाहिँ मलाई 21 इएमए क्रस गरेपछि चाहिँ मेरो बाई सेटअप हो भनेर चाहिँ मैले यहाँ बनाएँ भने यसलाई मैले सेभ गर्छु। एमए के इएमए होइन, इएमए, अनि त्यसपछि 5_5_21 21 भन्यो भने अब यो चाहिँ मेरो के भयो, सेभ भयो। अनि सेभ भएको मेरो मैले बनाएर राखेका कुनै सेटअपहरू चाहिँ यहाँ छन्। अब यो भर्खर बनाएर राखेको आज रन हुँदैन, अब भोलि चाहिँ यो रन भएर यहाँ रिजल्ट आउँछ। जस्तो मैले आरएसआई आवरलीको एउटा सेटअप बनाएर राखेको रहेछु होइन, यसमा के छ आज कुनै डेटा आएछ भने यहाँ आएको रहेछ होइन, आवरली बेसिसमा कुन टाइममा भनेर। अर्को मैले बोलिङ्गर ब्यान्ड स्क्विजको बनाएर राखेको रहेछु, कुन चाहिँ एकदम कन्सोलिडेट भएको छ कम्पनीहरू भन्यो भने अब यो कम्पनीहरू चाहिँ एकदम कन्सोलिडेट भएर बसिरहेछ क्या, एकदमै न्यारो भएर बसिरहेछ बोलिङ्गर ब्यान्डको उसमा होइन। यसरी चाहिँ यहाँबाट निकाल्न सक्यो। यो सधैँ मैले रन गर्नु परेन, यहाँ आएर हेरे पुग्यो होइन। अब मैले आरएसआई एबोभ।